चप्पलले धोका दियो गाइस, चप्पलले। रेडी भइसक्यो हाम्रो टायर चाहिँ होइन, देख्न सक्यो बवालवाला छ नि त, काँटी लगाएर होइन, तर खोज्ने सम्भावना ज्यादा छ, काम चलाउनु त पऱ्यो नि है। यो चप्पलले पनि धोका दिनु लागेको छ, हेर्नु नि, साइड साइडमा च्यातिनु च्यातिनु आँट्दैछ। मेरै कमजोरी हो नि त त्यो, कन्टेन्ट राम्रो नदिने त होइन, दिन नसक्ने, खै सक्दिनँ पनि हो कि बा, कोसिस चाहिँ गर्छु, भइ पनि हाल्छ कि होइन, पछि मेमोरीको लागि भनेर यसो भिडियो बनाउँदै हिँड्यो होइन, भइहाल्छ कि भन्ने, भएन भने पनि ठिकै छ। छोराछोरी नाता नातिनीले त ओहो बाजे हेर्न सक्छन्। हेलो साथीहरू, गुड मर्निङ भन्दा पनि दिउँसो भइसक्यो साथीहरू है। अनि के छ सबजनाको सन्चै छ होला सु है। अनि कस्तो चल्दैछ जिन्दगी? एकदम झकास चल्दैछ है मेरो चाहिँ, तल कुद माथि कुद। अनि सो अहिले चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म मेलबोटे जाँदैछु। किन भन्दाखेरि चाहिँ अब हामीले अब यहाँ तल घर बनाउँदै थियौँ नि त अस्ति, त्यो चाहिँ हामीले वालसाल पुरा गरिसकेका छौँ। अब त्यो एक दुई दिन हामीले गर्नु हुँदैन नि त, त्यहाँनिर डिस्टर्ब हुन्छ नि त, त्यहाँ केही वालहरू हल्लिन सक्ने सम्भावना ज्यादा थियो। त्यसैले आज दिउँसोदेखि चाहिँ हामी तिनजनै माथि जाँदैछौँ मेलबोटे। सो हाम्रो बसाइ सरे भइसकेको छ। हामी यदि माग चाहिँ गाइस तपाईँहरूलाई पनि चाहिएको छ भने सम्पर्क गर्नु होला। सस्तो मस्तोमा घर बनाउनु छ भने let's see guys, आजको दिन कस्तो हुन्छ कसो हुन्छ। अब लामो भ्लग बनाउनु अलिक सकिँदैन, काममा बिजी भइन्छ, त्यसैले अनि तल घर चाहिँ बनाइसक्न लाग्यो भन्दाखेरि अब सेट हुँदैछ, प्लास्टर सस्टर गर्नु बाँकी नै छ। अब हामीले चाहिँ मासतिर जाँदैछौँ। अहिले चाहिँ म एकदम सल्लाहघारीमा चाहिँ दामी भ्यू देखिन्छ यहाँदेखि चाहिँ गाइजहरू। ल अनि के छ कसो छ, सपोर्ट गर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोस् होइन। राइट, मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने पनि लाइक गरिदिनुहोस् होइन, केही जान्छ र। अहिले चाहिँ ठ्याक्कै रोडमा पुगिरहेको छु, एकदम दामी सिनमा छ, सिन छ रोडको चाहिँ, यता चाहिँ दामी छ क्या। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो, एकदम दामी छ। हामीसँग गाडी छैन, हामी हिँडिन्छ आनन्दले। Let's see साथीहरू, हाम्रो गाउँमा पनि त लाली गुराँस चाहिँ फुलिराखेको छ होइन, एकदम दामी लाली गुराँस छ। आम्बो, तर कस्तो देखिन्छ यार, घामले ओइलिनु ओइलिनु खोज्दो रहेछ, तर पनि राम्रो हो, लाली गुराँस हो नि त होइन, गुराँस हो नि त, एकदम झकास छ गुराँस हो। पसिना ज्यादा आइरहेको छ, हावा चिसो आइरहेको छ होइन। म चाहिँ बरको बोटमा छु आनन्दले, बरको बोटमा चाहिँ शीतल तापिरहेको छु अहिले एकछिनलाई। लाली गुराँस यसो हेर्ने, वाउ ब्युटिफुल दामी छ भनेर होइन, गफ चाहिँ हान्दै बस्नु रे। अनि आयो साथीहरू होइन, म साथीहरू कस्तो है आउँदै थिएँ, चप्पलै चुडी गयो क्या साथीहरू। कस्तो डिजाइन, कस्तो दिमाग लाएर चप्पल बनाएको थिएँ मैले होइन, चप्पलले पनि धोका दिन्छ हौ गाइजहरू, हेर्नु न, चप्पलै छिन्ने भयो क्या मासला। कस्तो दिमाग लगाएर मैले चाहिँ गरेको थिएँ होइन, यो काँटीले टक्कसँगले यता छिराइरहेको थिएँ होइन, यहाँ चुटी गएछ क्या। अब मेलबोटे त पुग्नु पऱ्यो होइन, भर्खर आधी बाटो पुग्दैछु नि त म, जानु पऱ्यो। त्यसैले अब यसलाई चाहिँ अब आधुनिक टेक्निक लगाउनु पऱ्यो होइन। हे चप्पल पनि किन नसकिने भयो गाइजहरू, आए यत्रो काम गरेर पनि होइन। यो चाहिँ काँटीलाई अब यो चप्पल बनाउँछु होइन गाइजहरू, चप्पल बनाएपछि चाहिँ जान्छु, जाने हो। चप्पलले धोका दियो गाइज, चप्पलले। यसलाई यस्तो दिमाग लगाउनु पऱ्यो नि त होइन। अहिले त सबै चाइनिज मालहरू मात्रै आउनु थाल्यो होला क्या। यो चप्पल किनेको मैले 5 दिन पनि भएको छैन, म 4 दिनमा चुटेको होइन, चाइनाको मालहरू मात्रै आउनु थाल्यो जस्तो छ। रेडी भइसक्यो हाम्रो टायर चाहिँ होइन, देख्न सक्यो बवालवाला छ नि त, काँटी लगाएर होइन, तर खोज्ने सम्भावना ज्यादा छ, काम चलाउनु त पऱ्यो नि है गाइजहरू। ठिक भइसक्यो एकदमसँग साथीहरू। चप्पललाई चाहिँ एकदम मजाले दिमाग सिमाग लगाएर टक टक गरेर हिँड्ने बनाइसकेँ। तर यो चप्पलले पनि धोका दिनु लागेको छ। हेर्नु नि, साइड साइडमा च्यातिनु च्यातिनु आँट्दैछ। चाइनिजको मालले फसाउन थाल्यो गाइजहरू। आजकल चप्पलले पनि धोका दिँदैछ होइन। यो फोनको पनि भरोसा छैन, कहिले कहिले आफै स्विच अफ हुँदैछ। साला चाइनिजले डुबाउँदैछ जस्तो लागेको छ मलाई। केही छैन साथीहरू, ल अब भेट्दै गरौँ है। हाटचा हुँदै गर्छ, मेलबोटेको गाउँतिर छु अहिले चाहिँ।